राखेर त्यसको परिचय, त्यसको पहिचान झल्काउने कोसिस गरियो र त्यो काम पुरा गरिएको छ। तिनमौले एउटा ऐतिहासिक स्थल, त्यहाँ हाम्रो पहिला लिम्बू संस्कृति अनुसारका सुब्बाहरूले आफ्नो जिम्मेवारी अनुसारको मौलो गाडेर त्यहाँ माडको दिन माड काट्ने चलन थियो। वास्तवमा पहिला तीन सुब्बाहरूले तीनटा मौलो रोपेर तीन मौलेको नाम उत्पत्ति भएको हो र पछिबाट सुब्बाहरू फुटेर गएर जम्मा जम्मी 5 मौलो पुगेको थियो। तर 5 मौलो पुगे पनि नाम चाहिँ तीन मौले नै रहिरह्यो। त्यसरी तीन मौले ऐतिहासिक नाम, ऐतिहासिक स्थल भएकोले गर्दाखेरि हामीले चाहिँ पछिबाट फेरि त्यो तीनटा मौलोको स्तम्भ राखेर त्यसको परिचय, त्यसको पहिचान झल्काउने कोसिस गरियो र त्यो काम पुरा गरिएको छ। यो विशेष गरी नगरपालिकाकै स्रोतबाट यो काम सम्पन्न गरिएको हो। यो प्रविधिको जमाना एक, अब टिकटकको जमाना छ, फेसबुकमा देखाउने जमाना छ। त्यसले गर्दाखेरि विशेष गरी मान्छे पर्यटकीय हिसाबले घुम्न जाने आउने यो फेसनको कारणले गर्दाखेरि पनि टिकटक बनाउन आउनेहरू, त्यस तिनमौले ठाउँमा तिनमौलेमा आएर भिडियो बनाउनेहरू, अब यो सामान्य स्थानीय पर्यटकहरूको केही घुइँचो भएको देखिएको छ। पहिला अब जुन अवस्था थियो, पहिलाको अवस्था अब तिनमौले आफैमा कच्ची सडक थियो एक, अर्को कुरा त्यो मौलोको स्तम्भहरू सङ्कटकालपछि मेटिएको थियो र अहिले त्यहाँ बाटो पक्की बनाइयो र तिनवटा मौलोको स्तम्भ राखेपछि त्यसले आफ्नो फाल्टै परिचय दिइसकेको छ र त्यसलाई अझै सुनमा सुगन्ध थप्नको लागि, त्यसले अझै बृहत परिचित गर्नको लागि पनि सामाजिक सञ्जालमा देखाउनको लागि टिकटक गर्ने साथीहरू भाइ बहिनीहरूको केही घुइँचो लागिरहेछ। अहिले धेरै परिवर्तन आएको छ, सकारात्मक छ, जनता पनि खुसी छन्, त्यहाँका स्थानीय धेरै खुसी छन्, धेरै राम्रो भएको छ भन्ने महसुस लागेको छ।